साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म खरदार नासु चौथो पाँचौं तहको लागि बहुउपयोगी प्रश्न उत्तरको सेट लिएर उपस्थित छु। आशा छ हजुरहरूले मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब लाइक गर्न भुल्नुहुने छैन र यो प्रश्नको अन्तिमसम्म हेरेर फिडब्याक दिनुहुनेछ। क्वेसन नम्बर 1 मा हेरौँ त, जोडा मिलाउनुहोस् भनेको छ। एकतिर भाषा अर्कोतिर आकाशगङ्गाको नाम राखिएको छ। अनि संस्कृत भाषामा मन्दाकिनी आएको हो, अनि चिनिया भाषाबाट चाहिँ चाँदीको नदी भनेर आएको हो। जापानिज भाषाबाट चाहिँ स्वर्गको नदी र फ्रेन्च भाषाबाट चाहिँ दुधको बाटो आएको हो। यो भाषा र आकाशगङ्गाको नाम चाहिँ कुन कहाँबाट आएको हो भन्ने कुरा छ। क्वेसन नम्बर 2 हेरौँ त, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि सोधेको छ। दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न भएको हुन्छ भन्दा हिन्द महासागर। जोडा मिलाउनुहोस् भनेको छ। अब कुन कुन महादेशलाई के के नामले अथवा कुन कुन चिजहरू पाइन्छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। अफ्रिकामा के हुन्छ भन्दा नाइल नदी छ भन्ने कुरा थाहा पाउनु पर्यो। इराकमा के छ भन्दा बगदाद है। अन्टार्क्टिकालाई चाहिँ कुन के भनेर चिनिन्छ भन्दा हिम च्यादर। उत्तर अमेरिकालाई के भनिन्छ? नयाँ संसार भनेको त्यहाँ भएका अवस्थिति भएका नदी नाला सहर वा त्यसको नाम दिएको छ, त्यो अनुसार जोडा मिलाउनु पर्ने छ है त। क्वेसन नम्बर अब 4 हेरौँ। गोर्खा जिल्लाको विशेषता तलको मध्ये कुन होइन भनेको छ। तिब्बतसँग जोड्ने ग्याला भन्ज्याङ रहेको छ, एकदमै हो। गोरखनाथ मन्दिर तथा मनोकामना मन्दिर रहेको छ, यो पनि ठिक छ। रुक्चे ताल तथा कल्चुमान ताल रहेको छ, यो पनि ठिक छ। आफू खैरेनी गाउँपालिका रहेको छ भन्दा आफू खैरेनी हेर्दाखेरि बाटोमा जाँदा पर्छ पोखरा जाने बाटोमा, तर त्यो ख्याल गर्नु तपाईँहरूले तनहुँतिर पर्ने हो, त्यो त्यसरी ख्याल गर्नु पर्यो है त। क्वेसन नम्बर 5 हेरौँ। कुन जोडा ठिक बेठिक छ होइन। विभिन्न टारहरू दिएको छ र जिल्ला दिएको छ। रुम्जा टार, खुमल टार, सल्यान टार, चौरजारी टार मध्ये कुन चाहिँ बेठिक छ भन्दा रुम्जा टार चाहिँ बेठिक छ। ल हेरौँ है त। चुरे पर्वतको सबभन्दा अग्लो भाग गरुवाको उचाइ कति रहेको छ भन्दा 1872। ख्याल गरौँ है, 182 के अरे 1872, ख्याल गरौँ है। चुरे पहाडको सबभन्दा अग्लो नामलाई के भनिन्छ भन्यो भने गरुवा। गरुवाको उचाइ कति छ भन्यो भने 1872, यो ख्याल गर्नु पर्यो है। क्वेसन नम्बर 7 हेरौँ। क्षेत्रफलको आधारमा उपमहानगरपालिकाको सानोदेखि ठुलोको क्रम कुन सही छ भनेको यति दिएको मध्ये हेर्नु पर्यो भने जनकपुर, बुटवल, धरान, धनगढी, तुलसीपुर ठिक छ है त। क्वेसन नम्बर 8 हेरौँ। चित्राक्षरी लिपि सर्वप्रथम कुन सभ्यताबाट विकास भएको भन्दा मिश्रको सभ्यताबाट। चित्राक्षर लिपि चाहिँ कहाँबाट विकास भएको भन्दा मिश्रको सभ्यताबाट। क्वेसन नम्बर 9 हेरौँ। घटनाका आधारमा पहिलेदेखि पछिको क्रम कुन सही छ भनेको छ। यो क्वेसन असाध्यै इम्पोर्टेन्ट छ। अहिलेको अफिसरमा पनि सोधेको थियो, तर योभन्दा फरक तरिकाले सोधेको थियो। अब अहिलेको ख्याल गरौँ त। 62 हरण, सुगौली सन्धि, कोतपर्व, थापाथली सन्धि, यस दिएको आधारमा सबभन्दा पहिला 62 हरण, अनि त्यस सुगौली सन्धि, कोतपर्व, थापाथली सन्धि, ख्याल गरौँ है त। क्वेसन नम्बर 10 हेरौँ। पृथ्वीनारायण शाहका पालामा मुन्सी खाना अड्डाले के काम गर्दथ्यो भन्दा परराष्ट्र मामिला हेर्ने काम गर्दथ्यो। अब एकपट्टि विभिन्न जात जातिको विवाह दिएको छ र अर्कोतिर उनीहरू त्यो प्रकारका जात जाति दिएको छ होइन। सुपारी बिहे कुन जातिमा प्रचलित छ भन्दा धिमाल, सटै बिहा चाहिँ राजीमा, लतार्ने बिहा चाहिँ छन्त्यालमा, बेल बिहा चाहिँ कहाँ नेवारमा। भनेपछि सिधा सिधा छ भनेर बुझ्नु पर्यो है त। क्वेसन नम्बर 12 हेरौँ। नेपालमा कमबाट बढी बोलिने भाषाको क्रम कुन हो भन्दा थारू, भोजपुरी, मैथिली, नेपाली। यो चाहिँ तपाईँहरूले सर याद गर्नुहोला। कम बोलिने भाषा अनि जनघनत्वको आधारमा जिल्ला, सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला, बढी जनसङ्ख्या भएको जिल्ला, कम जनघनत्व भएको जिल्ला, बढी जनघनत्व भएको जिल्ला होइन, यो चाहिँ ख्याल गर्नुपर्छ। यही क्रममा हेर्ने हो भने नेपालमा कमबाट बढी बोलिने भाषाको क्रम कुन सही हो भन्दा थारू, भोजपुरी, मैथिली र नेपाली ठिक छ होइन। कमबाट बढी भनेको छ है, ख्याल गर्नु है। क्वेसन नम्बर 13 हेरौँ। बिहेका लागि केटी माग्न जाँदा सिस्नोले हानेर केटाको धैर्यता परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ भन्दा लेप्चा। सिस्नोले लगाइदिने भने कसमा? लेप्चामा, यो ख्याल गर्नु पर्यो। बुद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकमा तलको मध्ये कुन पिटक पर्दैन भन्दा विनायक पिटक, अभिधम्म पिटक र सुक्ति पिटक पर्छ, महायान पिटक चाहिँ पर्दैन, यो ख्याल गर्नु पर्यो है त। आर्थिक वर्ष 2082-83 अनुसार खर्च बेहोर्ने स्रोत सम्बन्धमा जोडा मिलाऊ भनेको छ, ख्याल गर्नु पर्यो है। 82-83मा नेपालमा प्रक्षेपित गरिएको राजस्वको अनुमान कति हो भन्दा 13 खर्ब 15 अर्ब, यो ख्याल गर्नु होला साथीहरूले, बजेटमा याद गर्नु होला। वैदेशिक अनुदान भनेर भन्यो भने 5 खर्ब 95 अर्ब 66 करोड छ। आन्तरिक ऋण 2 खर्ब 3 खर्ब 62 अर्ब है। अहिलेको चाहिँ आन्तरिक ऋण बढी छ है साथीहरू, यहाँभन्दा अगाडि चाहिँ प्रायः बाह्य ऋण बढी हुन्थ्यो होइन, अहिले चाहिँ आन्तरिक ऋण बढी छ, यो ख्याल गर्नु होला। वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 66 करोड है, ख्याल गरौँ। त्यहाँ हेर्नु त 2 33 दुना कति हुन्छ 66, यो ख्याल गर्नु होला। अनि 3 खर्ब 62 अर्ब पनि यो यसको नि राइम मिल्छ है, अनि 36 करोड छ कि त्यसमा, त्यहाँ ख्याल गर्नु भने त्यो पछाडिसम्मको डाटा हेर्नु नि मिल्छ है। 16मा हेरौँ, नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट चाहिँ प्रारम्भ भएको हो? कैलालीबाट। स्वास्थ्य बिमा कार्यक्रम कैलालीबाट। राष्ट्रिय कृषि जनगणना 2078 अनुसार नेपालको जम्मा घर परिवारमध्ये कति प्रतिशत कृषक परिवार रहेको छ? 62% होइन। विभिन्न वैज्ञानिक र उनीहरूको जन्मस्थलको बारेमा जोडा मिलाऊ भनेको छ, कुन चाहिँ गलत छ भनेको छ। हेर्नु है, निकोलस कर्पनिकस भनेको अनि पोल्यान्ड एकदम सही छ। जियार्डिनो ब्रुनो इटालीका, यो त अनि चाहिँ पृथ्वी लगायतका प्लानेटले चाहिँ सूर्यलाई परिक्रमण गर्छ भन्दाखेरि चाहिँ जिउँदै मारिएका व्यक्ति हुन् है गियार्डिनो ब्रुनो, ख्याल गर्नु पर्यो। जोन डाल्टन इङ्ल्यान्डका, न्युटन इटालीका होइनन्, यिनीहरू बेलायतका हुन्। चार्ल्स डार्विन कहाँका? इङ्ल्यान्डका है त। क्वेसन नम्बर 19 हेरौँ, रोगको कीटाणुको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्याथोलोजी। इनसाइट मार्स ल्यान्डर कुन देशको प्रक्षेपण गरेको हो भनेको इनसाइट मार्स ल्यान्डर कुन देशले प्रक्षेपण गरेको हो भन्दा रसियाले होइन है साथीहरू, युएसएले है त। इनसाइड मार्स ल्यान्डर कुन देशले प्रक्षेपण गरेको हो भन्यो भने युएसएले है त। क्वेसन नम्बर 21 हेरौँ, वातावरण संरक्षणको क्षेत्रमा ग्रिन बेल्ट मुभमेन्ट, यो ख्याल गर्नु पऱ्यो। वाङ्गारी माथाई, यो ख्याल गरौँ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो धेरैचोटि सोधेको छ। क्वेसन नम्बर 22 हेरौँ, विभिन्न दिवस र अनि मनाइने मिति दिएको छ। विश्व वातावरण दिवस कहिले? जुन 5, यो ख्याल गर्नु होला। अनि वातावरण चाहिँ एकदम शान्त भएको बेलामा जुनलाई हेरेर बसेको थियौँ भनेर यस्तो राइमिङ मिलाउन सकिन्छ। पृथ्वी दिवस 22मा छ, ख्याल गरौँ है। अब 22मा दुईटा छ, फेरि झुक्किन्छ त्यहाँ, ख्याल गरौँ है। पृथ्वी दिवस चाहिँ अप्रिल होइन, यी पृथ्वीलाई इए सम्झ्यौँ क्या, EARTHमा ई पछि ए आउँछ नि, हो त्यो एबाट अप्रिल भन्ने सम्झ्यौँ क्या। मैले लगाएको टेक्निक चाहिँ अर्थको EARTHमा ए भनेको के हुन्छ? अप्रिल 22। जैविक विविधता दिवस कहिले पर्छ भन्दा मे 22 होइन। अब त्यसपछि यो कन्फ्युजन दूर भयो नि त होइन। सिमसार दिवस फेब्रुअरी 2। तलका मध्ये मध्यवर्ती क्षेत्र कुन पर्दैन भन्दा ढोरपाटन शिकार आरक्षणमा चाहिँ पर्दैन है, ख्याल गरौँ है। विश्व आर्थिक परिदृश्य वर्ल्ड इकोनोमिक आउटलुक कुन संस्थाले प्रकाशन गर्छ भन्दा आइएमएफले, ख्याल गरौँ है। क्वेसन नम्बर 25 हेरौँ, सार्कका क्षेत्रीय कार्यालयहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अब विभिन्न कार्यालय र कुन देशमा छ भन्ने कुरा छ। सार्कको कृषि भनेको कहाँ छ भन्दा कृषि ढाका बङ्गलादेश, क्षयरोग नेपालमा छ। सार्कको संस्कृति श्रीलङ्कामा छ। सार्कको वातावरण तथा ऊर्जा कहाँ छ? इस्लामाबादमा पाकिस्तानमा रहेको छ। यो ख्याल गरौँ है साथीहरू। भूपरिवेष्टित राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कहाँ र कहिले भएको थियो भनेको छ। 2025 अगस्त 5 देखि 8 तुर्कमेनिस्तानमा भएको थियो। क्वेसन नम्बर 27 हेरौँ, दिएको भनाइहरू ठिक बेठिक पत्ता लगाउनुहोस् भनेको छ। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज, एकदम सही छ। यसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ, यो पनि ठिक छ। यो क्षेत्रफलको आधारमा पाँचौँ होइन है साथीहरू, सातौँमा जानु पर्यो है। यो मुगुम कर्मारोङ गापा अन्तर्गत अवस्थित छ, एकदम ठिक छ। ल भनेपछि क्वेसन नम्बर 3 चाहिँ गलत छ, अरू सबै ठिक छ होइन। Question number 28, bank of the year 2025बाट नेपालको कुन बैङ्क सम्मानित भएको छ भन्दा सिटिजन ब्याङ्क है, ख्याल गर्नु पर्यो। 29मा हेरौँ, विश्व शान्ति सूचाङ्क 2025मा नेपालको कतिौँ स्थानमा रहेको छ? 76औँ स्थानमा। क्वेसन नम्बर 30 हेरौँ, नोबेल पुरस्कार 2025को विधा र विजेताको बिचमा जोडा मिलाउनुहोस् भनेको छ। याद गरौँ है, साहित्य कसले जितेकै हुन् भन्यो भने लास्लोले जितेकै हुन् भनेर सम्झिनु पर्यो। लास्लो क्रास्ना होर्काईले सम्झिनु पर्यो है त। अनि शान्ति कसले जितेका हुन् भन्यो भने अब अलिकति यसमा ट्रिक लगाउनुपर्छ है त। अनि मारियाना कोरिना मचाडो, अब यिनले चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ अनि मेडल फिर्ता दिएको थिइन् नि त, लगाइदिएको थिइन् नि, हो यो ख्याल गर्नु है, भेनेजुएलाको होइन। अब अर्को हेरौँ त सी अर्थशास्त्रको कसले त भन्दा जोएल मोकिर होइन। अब हेरौँ है त। अनि अर्को चिकित्साशास्त्रको त डीको को हुन्छ त भनेको मेरी ई ब्रुनको है। यो 25 को हो। अब 26 को पनि अब यो ख्याल गर्नुपर्ने दिन आइसकेको छ होइन। अब क्वेसन नम्बर 31 हेरौँ त। अब यो यहाँभन्दा उता अब आइक्यूसँग छ, जिकेको होइन। अब यो सर र साथीहरूले तयारी गर्नु होला, हेर्नु होला होइन। अब यसमा 31 मा सर र स्लाइड गरिदिन्छु, हेर्नु होला। 31 को 32 33। अब यहाँ what comes next भनेको छ, which one is out भनेको छ, सुक्रात, प्लेटो, अरस्तु अनि लियोनार्दो दा भिन्ची। अरू सबै चाहिँ के भन्दा फिलोसोफर हुन्, लियोनार्दो दा भिन्ची चाहिँ आर्टिस्ट हुन्। यो कारणले गर्दा डी होइन भन्ने कुरा ख्याल गर्नु पर्यो। 1देखि 100सम्मका सङ्ख्यामा लेख्दा अङ्क 5 कतिपटक प्रयोग गरिन्छ भन्दा 20 पटक, यो पनि ख्याल गरौँ है। अब बिस्तारै यो सर हेर्नु होला साथीहरू, मैले यसलाई यति नै छोडिदिन्छु, स्लाइड गरिदिएको छु, पज गर्दै हेर्नु होला। 50वटाको सेट छ, अरू नआएको खण्डमा क्वेसन यति नम्बरको क्वेसन आएन भन्नु।